अब चलचित्र निर्माणमा यो जोडी, दिदीबहिनीको जोडी, धेरै धेरै शुभकामना। अब एकछिन यहीँ उभिराखौँ है। अब यो चलचित्रको को प्रोड्युसरमा नम्रता भण्डारी राय, नम्रताजी चिनजान पनि हुन्छ, आउनुहोस् आउनुहोस्। एक्जिक्युटिभ प्रोड्युसरमा अर्जुन भूषालजी हुनुहुन्छ, उहाँ अहिले अनुपस्थित हुनुहुन्छ, बाहिर बस्नुहुन्छ अर्जुनजी, हामीले सम्झ्यौँ उहाँलाई। र अब यो फिल्मको लेखक निर्देशकको कुरा गरौँ, ओम प्रतिक। ओम प्रतिकजी आउनुहोस्। ओम प्रतिक गुरुङ पनि हो है उहाँ। धेरैलाई ओम प्रतिक मात्र थाहा छ, धेरैलाई कास्ट थाहा छैन। मैले आज भने ओम प्रतिकजी र ओमजी तपाईँलाई धेरै धेरै बधाई। ओमजी पुरानो मान्छे, लेखकको रूपमा दर्जनौँ फिल्म उहाँले लेख्नु भएको छ, सुपर डुपर हिट भएका छन् उहाँले लेखेका फिल्महरू। कलाकारको रूपमा पनि सुपर हिट कलाकार हो उहाँ, निर्देशकको रूपमा पनि सुपर हिट निर्देशक। पछिल्लो समय मोहर चलचित्र सुपर हिट चलचित्र हो, उहाँको निर्देशनमा रहेको चलचित्र आइसकेको छ। र अब यानी माया निर्देशन गर्दै हुनुहुन्छ, भ्याइ नभ्याइ छ। एकचोटि जोरदार ताली होनहार लेखक निर्देशक कलाकार ओम प्रतिकलाई। अब यो चलचित्र हलीले पनि केही गर्छ, एक किसिमको खुसी ल्याउँछ भन्ने कुरामा मलाई विश्वास छ, किनकि वास्तविक जीवनका घटनाहरूबाट प्रेरित चलचित्र हो यो। अहिले हामी जो कसैलाई पनि अर्ग्यानिक फिल्म मन परिरहेछ, रियलिस्टिक फिल्महरू मन परिरहेछ, हाम्रो आफ्नै कथा हाम्रो व्यथा हामीलाई हेर्न मन लागिराखेको छ पर्दामा। र मलाई लाग्छ हलीले हाम्रै कथा हाम्रै व्यथा हाम्रै कुराहरू बोल्छ र यो चलचित्र सफल हुन्छ। मैले ओमजीलाई अगाडि बोलाइसकेपछि अब म कुरा गर्छु कलाकारहरूको। कलाकारमा प्रमोद दीप, प्रमोदजी आउनुहोस्। अब प्रमोदजी यहाँ आइसकेपछि उहाँको बारेमा म थप कुरा गर्छु, अहिलेलाई आउन दिउँ उहाँलाई। प्रमोदजी र ओमजी दाजुभाइ जस्तो देखिनु भएको छ, यसो हेर्दा आउनुहोस् त, यहाँ सँगै उभिनुहोस्। ल, धेरै धेरै बधाई तपाईँलाई, सफलताको शुभकामना। अब प्रमोदजी पनि आजको मान्छे चाहिँ होइन, धेरैलाई नयाँ कलाकार भन्ने लाग्ला, हली चलचित्र पो नयाँ त, तर प्रमोदजीले काम गरेको त अलि निकै अगाडिदेखि हो। र उहाँले काम गरेका चलचित्रहरूमा खेलाडी, फेरि मान्छे आफैमा पनि खेलाडी है, फेरि खेलाडी मात्रै खेलेको खेलाडी कलाकार होइन, उहाँ आफैमा राम्रो खेलाडी पनि हो। उहाँले जिन्दगानी भन्ने फिल्म खेल्नु भएको थियो, जिन्दगी भन्ने, जसमा आफ्नो पेटमा उहाँले सुमो होइन त कि हाइस ए मारुति भ्यान, पेटमा मारुति भ्यान उहाँले कुदाउनु भयो, कुद्न दिनुभयो भनौँ न, उहाँको पेट अनि मारुति भ्यानको टायर, मारुति भ्यान, सोचौँ त। पछि एउटा खेलाडीले यी कुराहरू गर्न सक्छ, पछि एउटा खेलाडी हो उहाँ। अब एक्सन ओरिएन्टेड मुभीहरू धेरै गर्नुभएको छ उहाँले, अरबपति खेल्नुभयो, दिपज्योति खेल्नुभयो, र अबका लागि सम्झिने एउटै नाम हो, ती त पुराना कुराहरू भए। अब हलीबाट अगाडि बढ्दै हुनुहुन्छ प्रमोद देव। र चलचित्रको अथवा यो क्षेत्रको तपाईँ सच्चा इमान्दार हली बन्न सक्नुहोस्, प्रमोदजीलाई शुभकामना। अब मैले नायकको बारेमा यी कुरा गरेँ, अब नायिकाको कुरा गरौँ। सुजाता थापा, सुजाताजी आउनुहोस्। आज कलाकार भेटघाट भइरहेछ, चिनजान हुँदैछ, आउनुहोस्। यति राम्री मान्छे भनेको चाहिँ सुजाता थापा सँगै आफ्नो हिरोसँगै कि उता डिरेक्टर छेउमा पुग्ने? ए ठिक छ है, ठिक छ। ल, फिल्ममा हुनुहुन्छ सरोज खनाल, वरिष्ठ कलाकार, आदरणीय कलाकार सरोज खनाल। सरोज दाई जिम क्लबमै हुनुहुन्छ कि? अचेल फिटनेसमा एकदम लाग्नु भएको छ र फिटनेसमा ध्यान पनि दिनुपर्छ। कलाकार विद्या कार्की, गजब बुलन्द अभिनय गर्ने विद्या दिदी आउनुहोस् अगाडि। त्यस्तै अर्को कलाकार अरुणा कार्की, अर्को कलाकार नवीन श्रेष्ठ, कलाकार कञ्चन दुलाल, यो नाम अगाडि आउनका लागि है। कलाकार कमल गाउँले, कलाकार विशाल पहाडी, विशालजी आउनुहोस्, गजब बुलन्द अभिनय गर्ने कलाकार। कलाकार अर्जुन गुरुङ, कलाकार प्रकाशजङ कार्की, कलाकार करण बस्नेत, कलाकार ओम प्रतिक। अब यो पनि भन्नु पर्यो नि त, हलीको कलाकार।
अब अरू पनि कतिपय कलाकारहरू हुनुहुन्छ होला, तर मैले प्राप्त गरेको नाम अनुसार मैले अहिले यति नाम भने। अब टेक्निकल टिमतर्फ म लाग्छु। चिफ एडीमा जीवनाथ गौतम, डिओपीमा राहुल राय, अगाडि आउनुहोला है प्लिज। एडिटर विपिन मल्ल, सङ्गीतकारमा धेरैजना हुनुहुन्छ यसमा। शम्भुजित बास्कोटा, सुप्रसिद्ध सङ्गीतकार शम्भुजित बास्कोटा, अहिलेका लोकप्रिय सङ्गीतकार बाबुल गिरी। बाबुलजी आउनुहोस्, अगाडि आउनु। र अहिले पछिल्लो समय कसका गीत चलेका छन्, कसका गीत लोकप्रिय भएका छन् भनेर सोध्यो भने अगाडि नाम आउँछ बाबुल गिरीका। एकचोटि जोरदार ताले बाबुल गिरीलाई। मिठो सङ्गीत गर्ने, सुनिरहँ लाग्छ बाबुलका सङ्गीत। त्यस्तै अर्को सङ्गीतकार हुनुहुन्छ लोकप्रिय युवा सङ्गीतकार कृष्ण भारद्वाज। अर्को सङ्गीतकार अभि सुनार। सङ्गीतकार नै चारजना हुनुहुन्छ, चारवटा गीत छ। बाबु धेरै धेरै धन्यवाद बाबुललाई, मिठो गीत सिर्जना गरिरहेछ, अझ बढी गीतहरू सिर्जना गर्नु र सारा नेपालीको मन जोड्नु। डिरेक्टर एकपछि अर्को फिल्म उहाँको आइरहेछ र झिङ्गे दाउ सुपरहिट भयो, अब टू पनि सुपरहिट हुन्छ नै। ज्ञानेन्द्र देउजा, यो उपस्थितिका लागि यहाँलाई धेरै धेरै धन्यवाद। त्यस्तै हामीसँग सिनियर एडिटर हुनुहुन्छ नरेन्द्र खड्का दाई। नरेन्द्र दाई, यो उपस्थितिका लागि धेरै धेरै धन्यवाद। हामीसँग दिल श्रेष्ठजी हुनुहुन्छ। दिलजी एकचोटि उभिदिनुहोस् त। माया भनेकै यस्तै होला। तीन तीन मिस नेपालसँग उहाँको स्क्रिन सेयर भएको छ, रोमान्स छ, गजब फिल्म बनाएको छ, लभ स्टोरी फिल्म अब रिलिज हुँदैछ, रेखा थापाले डाइरेक्सन गरेको हो। दिल श्रेष्ठजीलाई एकचोटि जोरदार ताली, दिलैदेखि भव्य सफल होस् तपाईँको फिल्म, शुभकामना। त्यस्तै हामीसँग लोकप्रिय कलाकार गजित विष्टजी हुनुहुन्छ। गजितजी, यो उपस्थितिका लागि धेरै धेरै धन्यवाद। अब पत्रकार सञ्चारकर्मी साथीहरू धेरैजना हुनुहुन्छ। म प्राय भएको ठाउँमा चाहिँ आफूभन्दा अग्रजलाई नाम लिएर सम्मान गर्ने गर्छु। अघि डब्बु छेत्रीजी देखिरहेको थिएँ, डब्बुजी कता हुनुहुन्छ? डब्बुजी एउटा सिनियर जर्नलिस्टको रूपमा उहाँलाई सम्मान गरेपछि सबैको प्रतिनिधित्व हुन्छ भन्ने लाग्छ मलाई। र अब कहिलेकाहीँ मलाई अनुप भट्टराई भाइले चाहिँ दाइ हामी काम गरिरहेको यङ इनर्जीलाई चाहिँ नभन्ने नाम भन्ने आउँछ। म कुनै दिन यङबाट सुरु गर्छु है अनुप है। अब अलिपछि म यङबाट सुरु गर्छु, एक दिन भन्छु म यङ यङ को को हुनुहुन्छ डाइनामिक जर्नलिस्ट सबैको नाम भन्छु, हुन्छ? एकचोटि सबै जर्नलिस्ट, सबै पत्रकार सञ्चारकर्मी साथीहरूका लागि जोरदार ताली, सबैलाई ताली, यो सम्मान। अब सुमन बैरागी भाइ हुनुहुन्छ, उहाँको आफ्नै एक किसिमको विशेषता छ, पत्रकार आफ्नो ठाउँमा, त्यो सँगसँगै अवार्ड आयोजना गर्दै अगाडि बढाउनु भएको छ। धेरै धेरै शुभकामना, म्युजिक अवार्डले राम्रो गरिरहेछ, बधाई। अब मैले नाम धेरै भन्दिनँ, आमाको नाम भनेपछि सबैलाई त्यहाँ समाहित गर्न सकिन्छ। आमाभन्दा ठुलो मान्छे कोही छैन यो संसारमा। आमा हुनुहुन्छ मधु मालती श्रेष्ठ, निर्माताको आमा, हामी सबैको आमा। कता हुनुहुन्छ आमा? आमा पछाडि हुनुहुन्छ। आमालाई सम्मान र उपस्थित सबैलाई सम्मान। यथास्थानमा आसन ग्रहण गर्नुहोला। नाम छुट्यो होला धेरैको, अब तपाईँहरू सबैलाई मैले सम्मान गरिसकेको छु। यो सम्मान भइसकेपछि फोटो खिच्ने काम भयो यो ग्रुपको, सक्यो नि त? त्यसो भए हामी किन यहाँ उभिराख्नु? जाउँ। धेरै धेरै धन्यवाद, thank you so much. अब हामी ट्रेलर हेर्छौँ, त्यस पछाडि निको। ल बधाई र सफलताको शुभकामना पनि। अब मैले टिमलाई अलि सानो बनाउनु पर्ने भएको छ। अबका लागि नायक प्रमोद दीप, प्रमोदजी आउनुहोस्। प्रमोद दीप यानि कि हली, अनि नायिका सुजाता थापा। सुजाताजीलाई लिएर आउनुहोस्। ल,
ठिक छ, ठिक छ, राम्रो छ।
अब नायक नायिकालाई चाहिँ बिचमा उभ्याउने भन्ने कुरा भयो। ल,
बिचमै हुनुहुन्छ, यता आइदिनु न। उहाँहरू बिचमा हुनु।
अब पूजाजी र जस्मिनजीलाई म एउटा कुरा बुझाउँ, रमाइलो कुरा।
यति धेरै पत्रकार सञ्चारकर्मी साथीहरू हुनुहुन्छ, तपाईँहरू म प्रोड्युसर भन्ने तपाईँ हो नि त, प्रोड्युसर हो, यता डिरेक्टर हो, तर उहाँहरूले खोज्ने भनेको चाहिँ हिरो हिरोइनलाई मात्रै हो। अनि हामी अब चाहिँ अलिक पर पर उभिदिए हुन्थ्यो, उहाँहरूलाई ठाउँ छोड्दै हुन्थ्यो भन्ने चाहना होइन त? अधिकांशको त्यही हो चाहना, त्यो चाहना म बुझ्छु, त्यही भएर बिचमा दुईजना, ठिक छ। अब म यहाँ ओमजीलाई सोध्दैछु, अब टिम अझै बढाऊँ कि टिमलाई यति नै सीमित राखौँ? ल पूजाजीका कुरा सुनौँ है। आफ्नो फिल्मको ट्रेलर यसरी यति धेरै दर्शकहरू माझ बसेर हेर्दा कस्तो लाग्यो?
Thank you so much Naresh दादा। यहाँ उपस्थित हुने सम्पूर्ण मेरो अग्रज्यूहरू, हाम्रो ट्रेलर कस्तो लाग्यो भन्ने कुरा हजुरहरूले रिभ्यू दिनुहोला। पछि साउन 22 गतेको लागि हजुरहरूले आफ्नो नजिकको हलमा गएर आफ्नो परिवार फ्यामिली लगेर हेरिदिनु होला भन्ने म अनुरोध गर्दछु। Thank you so much. जय हली।
धेरै धेरै धन्यवाद पूजाजीलाई, सफलताको शुभकामना। अब जस्मिनजी आफ्ना कुरा राख्नुहुन्छ।
Thank you so much Naresh दादा। अनि सम्पूर्ण हाम्रा अग्रजहरू, स्पेसली यो हामी चलचित्र क्षेत्रमा लागेको कारणले गर्दाखेरि मैले विशेष विशेष व्यक्तित्व हाम्रा चलचित्र क्षेत्रका निर्देशकज्यूहरू, निर्माताज्यूहरू लगायत सम्पूर्ण कलाकर्मीहरूलाई चाहिँ विशेष विशेष मैले यहाँ स्वागत पनि गर्न चाहेँ र एकदमै धेरै धेरै धन्यवाद यहाँ आइसम्म आइदिनु भयो। लगायत सम्पूर्ण मेरा मान्यजनहरू, मेरा आफन्तहरू लगायत यहाँका पत्रकार साथीहरू सबैजनामा एकमुष्ट धन्यवाद अनि नमस्कार। अब चलचित्र हलीको निर्माता भइएको छ, अब हलीका अलिअलि कुरा त गर्नै पर्यो होला हैन। तपाईँहरूलाई हामीले ट्रेलर पनि देखाइसकेको छौँ, ट्रेलर कस्तो छ हजुरहरूले मेरो दिदीले भने जस्तै रिभ्यू दिनु होला, यस्तो छ भन्नुहोस्, अलिकति सुधार्नुपर्ने कुनै कुराहरू छन् भने पनि बताइदिनुहोस्। हुन चाहिँ हुन्छ नि, अब सबैजना हाम्रै मान्छे हुनुहुन्छ हैन। अब ट्रेलर बज्दाखेरि अलिकति थोरै केही एक्साइटेड पनि हुनुभयो, केहीलाई अलि अल्छी लागे जस्तो लाग्यो, ताली खासै पनि बजाउनु भएन हैन। हो, यसरी बज्नु पर्यो क्या ताली, ताली चाहिन्छ के मान्छेलाई, गाली भन्दा पनि ताली नै मन पराउँछन् सबैले। तर कहीँ गल्ती गरियो भने कतै कतै गाली पनि गर्नुहोस्, तर जसले गल्ती गरेको छ त्यसैले आएर गाली गर्नुहोस् के, अन्त अन्त गाली गर्नुभन्दा है सबैजनाले। अब चलचित्र हलीको मेन यो सबैभन्दा ठुलो कुरो चाहिँ कथा हुन्छ कि। कसै कसैले सोध्नुहुन्छ को हुनुहुन्छ कलाकार हैन, कलाकार भन्दा पनि कथा इम्पोर्टेन्ट हो। हामीले देखाउन खोजेको यो वास्तविक घटना भएकोले गर्दाखेरि हामीले यो चलचित्र हलीमा हाम्रो निर्देशक तथा लेखक ओम प्रतिक सरले यस्तो गरेर लेख्नु भएको छ, जुन कुरा चाहिँ मैले पटक पटक भन्दै पनि आएको छु। मलाई चलचित्रमा एउटा भनौँ न निर्मातै भएर पनि यो क्षेत्रमा प्रवेश गर्ने इच्छा थियो, त्यही भएर मैले ज्ञानेन्द्र देउजा दादासँग मैले धेरैचोटि हामी दिदी दाजुबहिनीले कुरा पनि गरेको छौँ हैन। अनि त्यही क्रममा चाहिँ हामीले ओम प्रतिक सरलाई नि भेट्यौँ र ओम प्रतिक सरले जुन हलीको कथा सुनाउनु भयो त्यो सुनिसकेपछि मैले सबै कुरा ब्याक गरेर उहाँको कथालाई चाहिँ निर्माण गर्ने निदो गऱ्यौँ हामी दिदीबहिनीले र आज हली हजुरहरू सामु आइराखेको छ। र हलीमा जुन कथा छ, जुन भावना छ, यहाँ बाल बच्चा र परिवारभित्रको जुन घनिष्ठता छ, यी सारा कुराहरू केही मात्रामा भए पनि हजुरहरूले ट्रेलरमा देखिसक्नु भएको छ। र चलचित्र हली एउटा कृषकको मात्रै कथा नभएर चलचित्र हली यो देश र समाज परिवर्तन गर्नका लागि एउटा हली पनि काफी छ है। यत्रो ठुलो कुरा गरिराख्नु पर्दैन, नेतालाई पर्खिराख्नु पर्दैन, एउटा हलीले पनि यो समाज परिवर्तन गर्न सक्छ भन्ने उदाहरण चाहिँ हाम्रो हली चलचित्रले दिएको छ। र यसमा जुन हाम्रो हली हेर्नुहोस् त, हाम्रो हली साँच्चै नै हली जस्तै हुनुहुन्छ, स्ट्रङ होइन, हामीले त्यस्तै खालको हली खोजेको हो। र प्रभदीप जसले जुन चलचित्र हलीमा हलीको भूमिका निर्वाह गर्नुभएको छ, उहाँ एकदमै स्ट्रङ क्यारेक्टर, अनि उहाँलाई साथ दिने हाम्रो हलीको हलिनी हेर्नुहोस् त, हजुरहरूले यो चलचित्रको पोस्टरमा पनि देख्नुहुन्छ, त्यही डोको बोकेर।
हिँड्ने। अघि भर्खरै उहाँको एउटा माया गर्ने हुन्छ नि, कसैले तिमीले छाता ओढेर छाता ओढाइदिने अर्को कोही पनि हुन्थ्यो होला मसँग बिहा गरेको भए भन्दा पनि उहाँले आफ्नो प्रेमलाई यति धेरै के भन्छ अब प्रेम भनेको चाहिँ जस्तोसँग गर्यो त्यही चाहिँ इम्पोर्टेन्ट हो भनेर नै हलीलाई साथ दिने हाम्रो सुजाता बहिनी है। हेर्नुहोस् हाम्रो हिरोनी कति राम्रो हुनुहुन्छ, म त कस्तो राम्रो हिरोनी पाइयो भनेर खुसी पनि लाग्छ। जो अस्ट्रेलिया बस्नुहुन्छ तर यही फिल्मको लागि भनेर उहाँ नेपालसम्म आउनु भएको छ। प्लिज सबैले जोरदार ताली बजाइदिनु होला हाम्रो बहिनीलाई है। मेरो दिदी र म अब दुईजना दादाले भनिसक्नुभयो, ज्यान दुईटा मुटु एउटा जस्तै भएर हामी हिँडेको छौँ। देखिराख्नु भएको छ, धेरैचोटि देख्नु पनि भएको छ कतिजनाले होइन। हामी ड्रेस मात्रै एउटै होइन, विचार पनि एउटै लिएर हिँडेको छौँ र कोसिस गरिराखेको छौँ यो क्षेत्रमा प्रवेश गर्ने पहिलो पाइला टेक्यौँ अब हामीले। अब यहाँभन्दा अगाडि पाइलो अगाडि बढाइदिने कि नबढाइदिने हजुरहरूको हातमा छ। हली हाम्रो पहिलो पाइला हो, पहिलो फिल्म हो होइन। अब यसमा चाहिँ मैले स्पेसल्ली हाम्रा कलाकारिता क्षेत्रकै हाम्रा आकाश सर, हाम्रो दाईहरू सबैजनालाई एकदमै रिक्वेस्ट पनि गर्छु, बहिनीहरू आए है अब यो चेलीबेटीहरूलाई यसो साथ दिएर नानीहरू तिमीहरू अगाडि बढ्नुपर्छ निर्माता को रूपमा होइन। जो निर्माता जसले न त आफ्नो गार्जेनले, बुवाले, दाइले, भाइले, श्रीमानले आएर ल मेरो मान्छेलाई चाहिँ निर्माता बनाइदिनु है भनेर भन्नुभएको छैन। हामी साँच्चै नै दुःख गरेर आएको मान्छे हो। हामी यति सङ्घर्ष गरेर थोरै पैसा जम्मा गरेर यो क्षेत्रमा लागेका छौँ। अब यसलाई अगाडि बढाइदिने काम हजुरहरूको। Thank you so much. हाम्रो फिल्म चलचित्र हली साउन 22 गतेबाट यो नेपाल अधिराज्यभरिको हल हलमा लाग्दैछ। हाम्रो दीपक सरले चाहिँ डिस्ट्रिब्युट गर्नुभएको छ। उहाँ डिस्ट्रिब्युटरलाई पनि एकदमै धेरै धन्यवाद। यो चलचित्रलाई सफल बनाउनका लागि तपाईँहरूको एकदमै ठुलो हात छ। हाम्रो कुमार भाइ स्पेसली, अब कुमार लगायतका सम्पूर्ण पत्रकार भाइहरू, भाइ बहिनीहरू सबैजनाले साथ दिनुहोस्। त्यो भयो भनेदेखि यो चाहिँ के भन्ने, अब यति बेलाको समय भनेकै सोसियल मिडियाको समय रहेछ के है। र आजका दिनसम्म आउँदाखेरि मैले धेरैलाई धन्यवाद दिनुपर्छ। मैले दिइनँ भनेदेखि भनौँ न मनबाट चाहिँ धन्यवादै भनिराखेको छु, तर मुखले भन्न सकेन अथवा केही छ भनेदेखि यसको लागि चाहिँ मलाई माफी दिनु होला। र मैले विशेष विशेष धन्यवाद मेरो, मैले सधैँ मम्मी भन्छु, मेरो मम्मी हुनुहुन्छ, जो मम्मीलाई दादाले अघि चिनजान पनि गराउनु भयो, तर अर्को मम्मी हुनुहुन्छ मेरो सनी मम्मी। उहाँले हामीलाई यो क्षेत्रमा यहाँ यति धेरै साथ दिनुभएको छ कि हामी चाहिँ भ्याउँदैन कतिपय टाइममा हली भनेर पोस्ट गर्न, तर उहाँले हरेक टाइम हरेक समय हली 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 गर्नुभएको छ। उहाँले झकझक्याएर हामी निरागी के हो छोरी हली खै त भनेर भन्नुहुन्छ। Thank you so much mummy, हजुरलाई हजुर विशेष विशेष एकदमै धेरै धन्यवाद। हाम्रो भाइहरू बहिनीहरू सबैलाई धन्यवाद, विशेष गरी नरेश दादालाई धन्यवाद। उहाँले चाहिँ आज यस्तो बिरामी हुँदा हुँदै पनि यहाँसम्म आइदिनु भयो, हजुरलाई धेरै धेरै धन्यवाद। जय हली। साउन 22बाट हली फिल्म रिलिज हुँदैछ। आफ्ना आफन्त सबैजनालाई हलसम्म ल्याएर फिल्म हेराइदिनुको लागि अनुरोध गर्दछु।
यो हो नि त इनर्जी, निर्मातामा यतिको इनर्जी चाहिँ हुनुपर्छ है। एकचोटि जोरदार ताली जसमिन श्रेष्ठलाई अनि पूजा गुरुङजीलाई। अब चलचित्र निर्माणको बीज रोपियो हलीबाट, भोलिका दिनहरूमा एकपछि अर्को चलचित्रहरू बन्दै जानेछन्। धेरै धेरै शुभकामना। र अब यता आएँ म निर्देशकज्यू कहाँ, लेखकज्यू कहाँ, कलाकारज्यू कहाँ। अब कुरा सुनौ ओम प्रतीकजीको।
नमस्कार, मलाई त्यति बोल्न आउँदैन। यहाँ उपस्थित हाम्रो निमन्त्रणालाई स्वीकार गरेर आउनुभएका यहाँ उपस्थित सम्पूर्ण महानुभावहरू, पत्रकार मित्रहरू, वरिष्ठ चलचित्रकर्मीहरू, यहाँहरू सब सम्पूर्णलाई म हृदयदेखि धन्यवाद दिन चाहन्छु। चलचित्र हलीको कथावस्तुको बारेमा अलिकति भन्नुपर्दा चाहिँ यसको सोच एउटा के हो भनेपछि जब मान्छे चेतनाको दियो आफ्नो दिमागमा जसले बाल्छ त्यो एकदमै PhD हुनु पर्दैन, तर एउटा हलीले पनि आफ्नो चेतनाको दियो आफ्नो मस्तिष्कमा बाल्यो भनेपछि त्यसले समाज परिवर्तनको लागि र जुन कुप्रथा हो, प्रथा नै हो, तर नराम्रो प्रथा भनौँ, यो वर्ल्डभरि चलिआएको चिज हो। यो जुन महिनावारी रजस्वला हुन्छ महिलाहरूमा पहिलोपटक हुँदाखेरिमा हाम्रो सुदूरपश्चिममा चाहिँ छाउपडी छाउघरमा बस्ने चलन छ, जुन 21 दिनसम्म न सूर्यनारायण सूर्यदेवको चाहिँ अनुहार हेर्नु हुँदैन र आफ्नो बुवाको आफ्नो दाजुभाइको अनुहार हेर्नु हुँदैन र त्यो पीडामा घरदेखि बाहिर लगेर राखिन्छ। यसको अलिकति रिसर्च गरेर चाहिँ हामीले कथावस्तु बुनेका हौँ। चलचित्र यही 22 गते रिलिज हुँदैछ नेपालका सम्पूर्ण हलहरूमा। ट्रेलर त यहाँहरूले हेरिसक्नु भएको छ। यदि राम्रो लाग्यो सम्पूर्ण मित्रजनहरूलाई पत्रकार बन्धुहरूलाई के भन्न चाहन्छु भनेपछि यदि सोसल मिडियाबाट सेयर गरिदिनु भयो, केही पोस्टहरू लेखिदिनु भयो भनेपछि यसले अझ एक फुल्किलो माथि सर्न सक्छ। अलि साउन 22 गते रिलिज हुँदैछ। अन्तमा कहाँबाट ल्याउँ बाबा पीडा भुल्ने मुटु, तिमीसँगै रुन मन छ कसरी म भेटु। I love my daughter. Thank you. Thank you so much.
कस्तो मिठो सुन्दर भावसहित आफ्ना कुराहरू राख्नुभएकोमा धेरै धेरै धन्यवाद र पूर्ण सफलताको शुभकामना ओमजीलाई। अबका लागि चलचित्र हलीका हली होनहार कलाकार प्रमोद दीपलाई म यो माइक दिन्छु। प्रमोदजी।
सर्वप्रथम त thank you Naresh sir, जसले दुई शब्द बोल्ने अवसर दिनुभयो। उपस्थित सम्पूर्ण सिनियर दाईहरू र उपस्थित महानुभावहरूमा म प्रमोद दीपको नमन र उपस्थित सम्पूर्ण पत्रकारज्यूहरूमा पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। जुन कलाकारको जिन्दगी विशेष गरेर मान्छे स्वार्थी हुन्छ है, आफ्नो राम्रो हुनु पऱ्यो भने त्यसलाई नै सपोर्ट गर्छ भनेको जस्तै कलाकारको जिन्दगी चाहिँ हाम्रो पत्रकारहरूको हातमा, पत्रकारज्यूहरूको हातमै हुन्छ जस्तो लाग्छ मलाई चाहिँ होइन। उहाँहरूले राम्रो तरिकाले अगाडि बढाइदिनु भयो भने हामी कलाकार अगाडि बढ्न सक्छौँ। त्यही कुरालाई नराम्रो बनाएर अगाडि बढाइदिनु भयो भने हामी अलिकति अगाडि बढ्नलाई गाह्रो हुन्छ होइन। त्यसै कारणले गर्दा उहाँलाई स्पेसल thanks अझै है। अब हलीको कुरा गर्नुपर्दा मैले यस हलीमा नायकको भूमिका गरेको छु र मलाई अवसर दिनुहुने जस्मिन ज्यू र पूजा दिदीलाई धेरै धेरै धन्यवाद, जसले मलाई नायकमा एग्रिमेन्ट गरिदिनु भयो र त्यहाँ मलाई नायकको भूमिकामा राम्रो तरिकाले अभिनय गर्ने अवसर दिनु र अभिनय देखाउने बाटो दिनुहुने हाम्रो डाइरेक्टर साहब ओम प्रतीकज्यूलाई नि धेरै धेरै धन्यवाद, जसले मलाई हली बनाएर निकाल्नु भएको छ त्यहाँ। र मैले एक्टिङ गर्दाखेरि पनि मैले सोध्थेँ, डाइरेक्टर साहब कस्तो भयो मैले गरेको, भएन भने म फेरि लिन्छु भन्दाखेरि होइन प्रमोदजी तपाईँले मैले सोचे जस्तै राम्रो गर्नुभएको छ, यसमा टेन्सन छैन भनिदिनुहुन्थ्यो। मलाई धेरै खुसी लाग्थ्यो। र अन्त्यमा हाम्रो हली साउन 22 गते चल्दैछ, साउनको 22 गते चल्दैछ। सम्पूर्ण दर्शकहरू गएर हलसम्म यो हलीलाई हेरिदिनु होला र माया गरिदिनु होला भन्ने अनुरोध गर्दछु। र हाम्रो शक्ति, कलाकारको शक्ति भन्नु नै दर्शकहरू हो। तपाईँहरूले गर्दा नै हाम्रो शक्ति बढ्छ होइन। हामीले तपाईँहरूको माया पाउनको लागि वर्षौँ कुरिरहेका हुन्छौँ, कतिखेर दर्शकहरूको हामीले माया पाउँछौँ र हामी अगाडि बढ्न सक्छौँ भनेर कुरेर बसिरहेका हुन्छौँ। सायद यही हलीबाट मैले माया पाउँछु भन्ने अलिकति विश्वास राखेको छु। धेरै धेरै धन्यवाद। र अन्त्यमा हाम्रो नायिकाले पनि एकदमै साथ दिनुभएको छ। उहाँले मसँग अभिनय गर्दाखेरि धेरै धेरै साथ दिनुभएको छ। नमिलेको मैले मिलेन भने पनि उहाँले सरसल्लाह गरेर यसो गरौँ भन्ने, उहाँको मिलेन भने पनि मैले सरसल्लाह गर्ने गरेर हामी दुईजना एकदम सक्दो हामीले सकेसम्मको मेहनत गरेका छौँ। साउन 22 गते हलसम्म पुगिदिनु होला भन्ने एकदम अनुरोध गर्दछु। धन्यवाद।
धेरै धेरै धन्यवाद र सफलताको शुभकामना। तपाईँको सपना साकार होस्। प्रमोदजीलाई फेरि पनि शुभकामना र बधाई, राम्रो काम गर्नुभएको छ। अबका लागि सुजाता थापा, जो यो फिल्मको रिलिजको यो टाइममा अस्ट्रेलियाबाट पढाइदेखि लिएर कामहरू मिलाएर आउनु भएको छ, तपाईँलाई अझ बढी खुसी मिलोस्, सफलता मिलोस् भन्दै अब आफ्ना कुरा राख्नु होला। मैले माइक दिएँ।
हजुर, thank you so much. सर्वप्रथम त हजुरहरूलाई चाहिँ ट्रेलर कस्तो लाग्यो? अनि हजुरहरूलाई त मेरो क्यारेक्टर हजुरलाई चाहिँ कस्तो लाग्यो? चिन्नुभयो? एनिवे सबैजनालाई thank you so much है। यहाँ उपस्थित हुनुभएको हाम्रो पत्रकारज्यूहरूलाई पनि धेरै धेरै धन्यवाद। अनि अब चाहिँ यो हली साउनको 22 गते हजुरहरूको माझमा आउँदैछ, माया गरिदिनु होला भन्ने हामीले ठुलो ठुलो आशा गरेको छौँ। अनि मलाई यो चलचित्रमा लिएर कलाकारको रूपमा आफ्नो काम प्रस्तुत गर्न दिनुभएकोमा हाम्रो डिरेक्टर सर अनि दुईजना ब्युटिफुल ब्युटिफुल दिदीहरूलाई पनि धेरै धेरै धन्यवाद। मेरो कामलाई विश्वास गरेर उहाँले लिनुभयो है। अहिलेलाई चाहिँ सबैजनालाई thank you so much. हली साउन 22, धन्यवाद।
सुजाताजीलाई धेरै धेरै शुभकामना। साउन 22 हली, खालि यही नोट गर्नुपर्ने भएको छ होइन, र संसारभर यही कुरा भन्नुपर्ने भएको छ, हली आउँदैछ साउन 22 मा प्रदर्शन हुँदैछ। रामकृष्ण श्रेष्ठजी हुनुहुन्छ, कता हुनुहुन्छ? जापान बस्नुहुन्छ। तपाईँलाई एकचोटि हेलो गरिदिनुहोस् सबैलाई, उहाँ कलाकार पनि हो है, र अब जापानमा चलाउनका लागि केही हिसाबबाट पहल पनि गर्दै हुनुहुन्छ। शुभकामना, thank you, सफलता मिलोस्। अब हली टिमको कुरा मैले यहाँहरूमाझ राखेँ, उहाँहरूले आफ्ना कुरा पनि राखिसक्नु भएको छ। यहाँहरूको
को बारेमा आफैले फिल गर्नु भएको छ छैन? नभए नि कतिसम्म सुन्नु भएको थियो तपाईँले यो मुभी गर्नु अगाडि?
म चाहिँ त्यस्तो हाम्रो म चाहिँ खासमा पूर्वमा हुर्केको, मेरोमा चाहिँ हाम्रोतिर चाहिँ त्यस्तो धेरै छाउप्रथाको बारेमा सुन्न त सुनेको, तर मैले चाहिँ भोगेको छैन। तर हाम्रो फ्यामिलीमा पनि त्यस्तो चाहिँ भोग्नु परेको छैन, अलिअलि त छ। तर त्यो जुन हामीले सुदूरपश्चिममा गएर सुटिङ गऱ्यौँ त्यस्तै खालको चाहिँ हामीले भोग्नु परेन, तर त्यहाँ चाहिँ एकदमै दर्दनाक नै छ।
कस्तो रहेछ बाबाको नि मुखै हेर्न नमिल्ने होइन, विभिन्न कुराहरू त्यहाँ पनि आइरहेको थिए।
अब त्यो चाहिँ हाम्रोतिर पनि छ, हाम्रोतिर पनि थियो त्यो बेलामा, अब योभन्दा 10-12 वर्ष अगाडि पनि थियो, तर अहिले चाहिँ छ कि छैन त्यो थाहा छैन। कतिपय ठाउँमा छ पनि होला, तर हाम्रोमा पनि त्यस्तो थियो। तर त्यहाँ चाहिँ एउटा सानो छाउ घरमा बस्नु पर्दो रहेछ त्यो करुणाले। हामी जुन ठाउँमा सुटिङ गऱ्यौँ त्यहाँ चाहिँ भने हाम्रोतिर पहिला चाहिँ एउटा घरमै राखेर पनि त्यो 7 दिनसम्म मात्रै थियो नभेट्ने पहिला चाहिँ। अहिले चाहिँ अब त्यो ठाउँमा चाहिँ 22 दिनसम्म चाहिँ बाउको अथवा हाम्रो चाहिँ फ्यामिलीमा भएको दाजुभाइको पनि मुख हेर्न नमिल्दो रहेछ।
ओके, हजुरको पिरियड्स टाइममा हजुरले के के बार्नु भएको थियो, जुन बेला हजुरलाई फर्स्ट टाइम पिरियड्स भएको थियो र हजुरले के के कुरा चाहिँ बार्नु परेको थियो त्यो टाइममा?
त्यस्तो धेरै चाहिँ अब कति कुरा बिर्सि पनि सक्यो होला, तर जुन कुरा मैले सुटिङ गर्दाखेरि र आफ्नो रियल लाइफमा चाहिँ धेरै नै फरक छ। त्यस्तो धेरै चाहिँ बार्नु पऱ्यो। त्यही हामीले पनि बाउ ड्याडीको अनि दाजुभाइको मुख हेरेको थिएनौँ 7 दिनसम्म मैले चाहिँ। अनि अर्काको घरमा जस आफन्त पर्नेको घरमा चाहिँ बसेको थिएँ। अनि सूर्यलाई पनि हेर्न हुँदैन भन्नुभएको थियो। अनि 7 दिनसम्म चाहिँ त्यो चाहिँ बार्यो। तर त्यस्तो धेरै त्यो उताको जस्तो चाहिँ भएको थिएन, तर अहिले चाहिँ धेरै कम नै भइसक्यो हाम्रो पाला। अब योभन्दा अलिक समयसम्म त त्यस्तो थियो, अहिले चाहिँ त्यो पनि घटिसक्यो, अब त्यस्तो खालको सिचुएसन छैन।
ओके, ओम प्रति
म एउटा क्वेसन सोध्छु ल, हाम्रो ओम सरलाई सोध्न चाहेँ। ओम सरले योभन्दा अगाडि के अरे मोहर भन्ने फिल्म पनि
मोहर।
हजुर
यो देउकी प्रथासँग या त्यस्तै केही प्रथासँग सम्बन्धित थियो। यो फिल्म पनि तपाईँले एउटा छाउ प्रथासँग सम्बन्धित राखेर फेरि पनि यो कथालाई तपाईँले ल्याउनु खोज्नु भएको छ।
हजुर,
के छ तपाईँलाई के लाग्छ यो छाउ प्रथा अहिले हुन त अझै पनि तपाईँ सुदूरपश्चिममा जति पुरानो भने पनि यो त सुदूरपश्चिम कर्णालीमा जानुभयो भने यो जिउको तिउ छ, अझै पनि छ, अझै पनि ती गोठहरू भत्केका छैनन्। केही कानुनी रूपमा व्यवधान भयो होला, अलिकति केही सुधार भयो होला, तर त्यो कथा जस्ताको तस्तै छ। तर यही चिज जुन चिज उपन्यास पढिसकेका छ, मान्छेले हेरिसकेका छ, छाउ प्रथा भन्ने बुझिसकेका छ, सोसल मिडियामा पनि छ्यापछ्याप्ती भइरहेछ, तर यसैलाई कथा बनाएर ल्याउने सोच तपाईँको कस्तो?
भने यस्तो हो, सबै अब कुनै प्रथा अथवा कुप्रथाको बारेमा उपन्यास पनि लेखिन्छन् होइन, अब डकुमेन्ट्री बन्छन्, त्यसैको उसमा चलचित्र पनि बन्छन् होइन। त्यसलाई प्रस्तुत गर्ने तरिका बेग्लै बेग्लै हुन्छ। जस्तै कि म एउटा उपन्यासकार पनि हुँ, जस्तै कि बदनाम बस्ती मेरो उपन्यास छ, जुन बादी र बदिनीको उसमा चाहिँ मैले जमानामा चाहिँ त्यो उपन्यास लेखेको थिएँ। त्यस्तै अर्को एउटा फिल्म पनि रिलिज भयो होइन, तर त्यसको प्रस्तुति र सायद मेरो उपन्यासको प्रस्तुतिमा फरक थियो होला।
त्यस्तै नै हो। अब मैले मोहर गर्दाखेरिमा देउकी प्रथालाई उठाएँ। देउकी प्रथा अहिले धेरै नर्मल भइसकेको छ, तैपनि लुकीचुपी छ। तर एउटा फिल्म फ्युजनको रूपमा पनि लिँदाखेरिमा र यो हलीको कथावस्तु बुन्दाखेरिमा म डोटी, डडेलधुरा, अछाम, बाजुरा यतातिर चाहिँ गएको घुमेर मैले प्रत्यक्ष रूपमा चाहिँ त्यहाँको पीडा देखेको छु हैन। त्यहाँ जाँदाखेरिमा चाहिँ कस्तो भनेपछि एनजिओको मान्छे आए अथवा सरकारी मान्छे आए भनेर उहाँहरूले देखाउनुहुन्न चाहिँ त्यो के अरे छाउगोठ। तर जब हामी यस्तो यस्तो चलचित्र बनाउनको निम्ति आयौँ भनेर भन्दाखेरिमा उहाँहरूले देखाउनु भयो प्रष्टै होइन। एकदमै दुःखदायी छ। तर यो त कस्तो भने अल वर्ल्डमै हुने चिज हो। यो एउटा सृष्टि रच्नको निम्ति हरेक महिला रजस्वला हुनुपर्छ, नत्र भने सृष्टि रचिँदैन होइन। तर कस्तो छ भनेपछि त्यहाँ चाहिँ अलिकति फरक पीडा छ। जस्तै कि मेरै छोरी छ, मेरै छोरी फर्स्ट टाइम रजस्वला हुँदाखेरिमा मैले पनि अलिकति लुकाएर राखेको थिएँ, आफन्तका राखेको थिएँ अथवा अर्को कोठामा राखेको थिएँ, त्यो अलिकति सहज थियो। तर त्यहाँ चाहिँ कस्तो छ भनेपछि घरदेखि बाहिर राख्ने, एउटा सानो गोठमा राख्ने, तपाईँको यस्तोसम्म छ कि चाहिँ तपाईँको 4 फुट गोठ पनि छैन होइन, यति यति छ। जब अलिकति हाइट भयो भनेपछि सुत्न पनि मिल्दैन, उठ्न पनि मिल्दैन होइन, सूर्यको किरण पनि देख्न नहुने र त्यो 21 दिन 22 दिनसम्मको जुन पीडा छ त्यसले गर्दाखेरिमा पनि अब घरदेखि अलिकति टाढा गोठ हुँदाखेरिमा धेरै एक्सिडेन्टल घटनाहरू पनि घट्ने गरेका पत्रपत्रिकामा पनि आइरहेका छन्। यो चिजले मलाई अलिकति छोएको हुनाले पनि मैले यो कथामा चाहिँ चलचित्र बनाऊँ भनेर यसको राइटिङ सुरुवात गरेको हो र त्यसरी बनाएको हो।
ओके, यो टाइटल र स्टोरी कतिको म्याच हुन्छ? किनभने हली छ अनि स्टोरी चाहिँ छाउ प्रथाको भएको हुनाले।
एकदम म्याच हुन्छ होइन, डेफिनेटली। किन भनेपछि देउकी प्रथा थियो होइन, मोहर थियो टाइटल। त्यो टाइटल तपाईँले मोहर हेऱ्यो भनेपछि त्यो टाइटल म्याच गरेको थियो या थिएन होइन, त्यो डेफिनेटली म्याच गरेको थियो।
हेरेँ मैले के
त्यो हली पनि यसमा म्याच गरेको छ। मैले भने नि, अघि पनि भने कि एउटा हलीले चाह्यो भनेपछि एउटा पिएचडी गरेको मान्छेले मात्रै चाहिँ के अरे समाज परिवर्तन गर्छु अथवा उ गर्छु भने एउटा चेतना भएको मान्छेले त्यो पढाइलेखा हुनु पर्दैन। यदि चेतना उसको दिमागमा जाग्यो भनेपछि, उसमा चेतना अलिकति जाग्यो भनेपछि चाहिँ उसले समाजसँग विद्रोह गर्न सक्छ होइन, र आफ्नो परिवारको लागि र कुप्रथाको लागि ऊ लड्न पनि सक्छ, समाजसँग आफ्नो परिवारको इज्जत जोगाउनको निम्ति पनि। मतलब त्यो चिज देखाइएको हो। त्यस कारणले हली एउटा हुन्छ, हलीको चाहिँ एउटा विद्रोहलाई चाहिँ मैले पर्दामा उठाएको छु। त्यो विद्रोह के का लागि गर्छ भन्ने कुरा त कतिपय चिजहरू त तपाईँले मैले भनेको र मेरो ट्रेलरले पनि देखाइसक्यो होला। अब त्यसमा प्रेजेन्टेसन्सको कुराहरू आउँछ।
अभिनेत्रीजीलाई मैले क्वेसन सोध्न चाहेँ कि हजुर चाहिँ नेपालभन्दा बाहिर अस्ट्रेलिया बस्नुहुन्छ, त्यहाँको चाहिँ अत्याधुनिक जीवनशैलीमा बसिरहनु भएको छ, तर यो सुदूरपश्चिमको एउटा खाँटी नेपाली जीवनशैलीलाई चाहिँ तपाईँले चलचित्रमा उतार्नु भएको छ होइन? त्यो हजुरलाई गाह्रो भएन यसरी अभिनय गर्दाखेरि, जबकि सुदूरपश्चिमको जीवनशैली त धेरै फरक छ, जबकि तपाईँले बाँचिरहेको जीवनभन्दा त फरक छ। यही नै हो question.
Thank you so much. मलाई चाहिँ यस्तो पनि भयो, म बाहिर त केही अब भर्खर त गएको होइन, केही वर्ष मात्रै भयो, तर म हुर्किएको त गाउँमै हो। त्यही भएको कारणले पनि अलिकति सहज चाहिँ भयो। पहिलादेखि अब बाहिरै बसेको भए चाहिँ अलिकति गाह्रो हुन्थ्यो होला, अलिकति गाउँमा हुर्केको भएको कारणले पश्चिमीले चाहिँ हाम्रो पूर्वले अलिकति फरक चाहिँ धेरै नै फरक चाहिँ छ। अलि धेरै गाह्रो नभए पनि अलिअलि चाहिँ गाह्रो भएको थियो। बिस्तारै काम गर्दै जाँदाखेरि अलिकति सजिलो पनि भयो।
पछाडिबाट क्वेसन आइरहेको थियो अघि। हस्, thank you, thank you so much, thank you, thank you.
एउटा क्वेसन सोध्नु। ल ल ल, सुन्नु।
4-5 वर्ष जति भयो होला। मैले यो म करातेको पनि राष्ट्रिय रेफ्री हो, करातेको कारण पनि भयो र अर्को म फेरि यो लाइनै छोडेर, यो चलचित्र क्षेत्र नै छोडेर गएको होइन, यसमै छु म। तर मेरो चलचित्र आउन चाहिँ अलिकति ढिलो भएको हो।
Thank you यहाँहरू सबैलाई धेरै धेरै धन्यवाद। हली साउन 22 गतेबाट रिलिज हुँदैछ। सफलताको शुभकामना, यो टिमलाई धेरै धेरै शुभकामना। Thank you. Jay हली।